हेलो अनि good morning guys from Suwaneta. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु गाइजहरू। आज चाहिँ 2083 भदौ 1 गते, आज चाहिँ नागपञ्चमीको दिन। मेरा सम्पूर्ण साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीमा नागपञ्चमीको शुभकामना अनि सबैजनामा नाग देवताले रक्षा गरून्। आजको दिन शुभ बितोस्। अनि I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु गाइज। आज चाहिँ म यहाँ सुवानेटा छु, देख्न सक्नुहुन्छ। ऊ त्यो पारी डाँडाहरूमा चाहिँ कुहिरो लागिरहेको छ, देख्न सक्नुहुन्छ गाइज। अनि यो गाउँ चाहिँ हाम्रो कल्लेरी हो है गाइज। म चाहिँ अहिले सुवानेटा हाम्रो यो तारापति बाजेको मिलबाट भिडियो बनाउँदैछु। हिजो चाहिँ हामी यहाँ खासु दाईको घरमा बसियो, देख्न सक्नुहुन्छ। यो चाहिँ खासु दाईको घर अनि यो चाहिँ सुवानेटाको स्कुल गाइज। अनि पहिलेको भिडियोमा मैले त हजुरहरूलाई देखाएकै थिएँ मिलमा आएको, यहाँ बसेर गाइज अनि खुर्सानीको भिडियो बनाएको है। देख्न सक्नुहुन्छ कस्तो राम्रो खुर्सानी भएर रहेछ अहिले यहाँ, यस्तो लटरम्मै खुर्सानी, यता अर्ग्यानिक अकबरे खुर्सानी गाइजहरू हाम्रो बाले फलाएर राख्नुभएको छ। अनि यहाँ चाहिँ सामान झारियो गाइस, त्यहाँ देख्न सक्नुहुन्छ। अनि अब चाहिँ हामी पत्थरकोट जान्छ आज। अहिले चाहिँ सिधै हामीलाई यता सिबादा हुँदै जुवाकोटसम्म जानु छ। हेर्नु न गाइस, सिबादाको स्कुल ठ्याक्कै देखिरह। त्यो चाहिँ मैले पढेको सिबादाको स्कुल हो। हेर्नु गाइस, अरू गाउँ चाहिँ अलि यतापट्टि पर्छ, यो डाँडाले छेकेको छ। अनि ऊ त्यहाँ पुग्थ्यौँ कि गाइस हामी पढ्न, सिबादा त्यहाँ हो। त्यहाँ हुँदै हामी अहिले सामान छोड्न जान्छौँ गाइस। यस्तो अब चाहिँ हामी सामान झारिसक्यौँ, त्यसपछि फेरि भेट्नेछौँ गाइसहरू है त। हामीले चाहिँ गाइस यहाँ खासु दाईको सामान झारिदिएर यहाँबाट निस्केर हामी चाहिँ अब यता सानोतिर जाँदैछौँ। कबेलीको झाल्दा पुरै बाटा बाटा आयो नि त, कसले खाने यिनी कबेली?
यार कहाँ हो कि यार? ए उहाँ
भरे साँझलाई ऊ खोजेको होला नि त्यसले तरकारी। तर तिनीहरूले नि चिनेको थिएनन् के खास त्यो ऊ जो बारीका मालिक हुन् नि, तिनीहरूले नि यो हाम्रो गाउँको होइन को होला भन्दै थिए कि, त्यो कुरा गरिरहेको थिएँ। अब यसो सहरतिरबाट अब तरकारी नभएको बेला घुस्यो होला गाउँतिर, अब तरकारी त एक दुई दिनले लिएर आउनु पऱ्यो भनेर।
ए लान्छु अनि
अँ लान्छु लान्छु के। अँ सो गाइज अब चाहिँ मैले गाडी चलाउँछु, हेरौँ कसरी कसरी चलाउँछु मैले गाडी है त। मैले चलाउनु सक्छु कि सक्दिनँ गाइज। म चाहिँ अब गाडी चलाउँदैछु। अब मैले गाडी साडी ट्याक्क चलाउँछु गाइजहरू। के भयो गाडी समस्या त भएन नि, अझै चुड्डे होइन त ररो मैले बानेको। यहाँ चाहिँ अब यहाँबाट कसरी चलाउँछु कि नै, मैले सक्छु कि नै गाइज, हेर्नु है त। ल
चुइगम त झार्दै थिएनौ
नै
सोध्थेन र
अब अर्डरको होला जस्तो लाग्यो फेरि, त्यही भएर
0.5मा हुन्न।
त्यही हो, त्यति हो मेरो हुने भनेको त्यही हो, सबभन्दा कम भनेको त्यही हो।
मालिक गियरमा डालो। 4 ग 1 ग। हेर्नुहोस् गाइस, अब चाहिँ हामी लागेको।
हेर्नुहोस् गाइस,
हाम्रो स्टाफलाई हेर्नुहोस् गाडी सिकाउँदै।
यसो गर्दाखेरि फेरि यता मैले फेरि यताउति हेर्दिनँ गाइज, गाडी चलाउँदाखेरि ठिकै सिधै अगाडि हो। कसैले गाडी रोक्न भने रोक्दिनँ मैले।
गाइस
पुलिसले रोक्न भने भए रोक्छु, नत्र
होइन, पुलिसले रोक्नु भने नि रोक्दिनँ, ट्राफिकले भने रोक्छु।
यस्तो फेरि हो के कमल दाइले रोक रोक भन्नुहुन्थ्यो क्या, तपाईँ सिधै हो कि कमल दाइ सिधै हो यार? त्यहाँ रोक त भन्नुहुन्थ्यो, नसुनिकन सुई सुई
बिहान बिहान कहाँ साँडे गोरु आएको त भने ल गोरु।
गाइज म धेरै दिन
पहिला हामी यहाँबाट निस्किन्थ्यौँ, झर्थ्यौँ। हेर्नुहोस् यो बाटो।
सिवादाको बाटो हो नि, सिधै यहाँबाट सिवादा निस्किन्थ्यो गाइज।
यस्तोमा हामी फोर will गाडी नसकेको टु will हालेर माथि निस्किन्थ्यौँ। ऊ त्यहाँ हेर्नुहोस् कति ठुलो पहिरो गएको छ।
हेर्नुहोस् गाइज, हामी चाहिँ यहाँ जुकेना आइसकेका छौँ। देख्न सक्नुहुन्छ यहाँ पानी परिरहेछ एकदमै। हिजो जहाँबाट मैले भ्लग बनाएको थिएँ नि गाइज, म त्यहीँ जुकेना आएर शीतखोलादेखि माथि भ्लग बनाउँदैछु। हेर्नुहोस् गाइज, पानी परिरहेछ यस्तो एकदमै। पानीले चाहिँ आज बहुत नराम्रोसँग ठुलो पानी पर्यो। अनि हामी चाहिँ नास्ता सास्ता नि खाइयो देउरालीतिर गाइज, लास्टै भोक लागेर 12 बजीतिर नास्ता खाइयो। मैले भ्लग चाहिँ कन्टिन्युली बनाउन पाएन किनकि त्यहाँ गाडी साडी चलाउनु पऱ्यो गाइज, त्यसले गर्दाखेरि चाहिँ भ्लग बनाउन पाएको थिएन। त्यसको लागि माफी चाहन्छु गाइज। फेरि हामी welcome back भइसकेको छ गाइज, भइसकेका छौँ त हामी। अनि त्यही हो, हामी चाहिँ हाम्रो दोस्तलाई पनि लिएर आएका छौँ, गाडीमा बसेका छन्। एकछिनमा म उनको इन्ट्रोडक्सन पनि दिइहाल्छु। अनि उनी चाहिँ मसँगै पढेका साथी हुन्। हामीले चाहिँ 9 र 10 मा सँगै पढेका थियौँ गाइज। आज चाहिँ हामी धेरै दिनमा संजोगले नै भेट भयो भनौँ न। हर गाउँदेखि वारी गाउँका हुन्। तिनी चाहिँ आज अमराई जाँदै थिए गाइज। अनि त्यहाँ ठुलडुङ्ग्रेबाट चाहिँ हामीले उनलाई लिएर आएको। अहिले चाहिँ हामी साथमै छौँ तिनजना। अनि आज मौसम त हेर्नुहोस् गाइज, यस्तो पुरै कुहिरो लाएर यस्तो भएको छ। अनि आज चाहिँ गाडी पनि चलाइयो, एकदमै मजा आयो गाइज गाडी चलाउँदा। हल्का हल्का सिक्दै गाडी है। अनि त्यो गियर चेन्ज गर्दा हल्का गाह्रो भइरहेछ, त्यो पनि क्लियर भइहाल्छ गाइज पछि पछि। म चाहिँ गाडी नर्मल्ली चलाउँछु नै भनौँ न। अनि अब चाहिँ यता मेन रोडतिर चाहिँ दाइले चलाउँदै हुनुहुन्छ, म चाहिँ उता चलाएँ। एकदमै रमाइलो, एकदमै मजा आयो गाइस आज चाहिँ। अब हामी चाहिँ यहाँ हिसाब किताब गर्छौँ, अनि त्यसपछि जानुपर्ने हुन्छ। दोस्त, तिम्रो इन्ट्रोडक्सन दिइहाल नि त।
मेरो अब भिडियो नगर कि
के हुन्छ र?
भिडियो बनाउनु पर्दैन कि म।
र बस नाम भनिदिउ न, मैले इन्ट्रोडक्सन तिम्रो दिइसकेको छु।
के हो मेरो नाम?
के हो नामै बिर्सियो क्या हो? जिदान सिंह रेश्मी कि बिर्सिसक्यो त्यो पनि?
त्यो पनि बिर्स्यो।
आफ्नो नाम त बिर्सिन भएन नि।
कुन छ?
के अरे तिमीले नागरिकता बनायो कि नै यार? बनाइसक्यो? पासपोर्ट बनाएन? बाहिर जान मनै छैन हो क्या? जान त जाने हो बाहिर। त्यही पनि थाहा छैन छ होइन? सो गाइज, अहिले हामी यो जुकेनामै छौँ। पानी एकदमै परिरहेछ, फेरि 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 माथि चाहिँ एकदमै ठुलो पानी परिरहेको थियो गाइज।
त्यहाँ जुगिनादेखि ओल्तिर त्यो बजार छिन्, यस्तै ठुलो पानी परेको छिन्। अनि त्यसपछि चाहिँ हामी छिटछिटो सामान झारेर भागी भागी यतासम्म आएका छौँ। अहिले चाहिँ ठ्याक्कै 2 बज्न लाग्यो गाइस, ठ्याक्कै 2 बज्न लाग्यो। अब चाहिँ हामी हिजो झारेको सामानको अलिअलि पैसा उठाउँदै उठाउँदै जानु साथ चाहिँ अलिक चाँडै नै पुगिन्छ होला पथराकोट गाइजहरू। अब चाहिँ कोही जान छैन, सिधै बाटै बाटो हुँदै हामी चाहिँ पथराकोटतिर जाँदैछौँ। हेर्नु न गाइज, बाहिर यस्तो पानी परिरहेको क्या, पुरै देख्न सक्नुहुन्छ, पानी परेको परै छ। अनि तपाईँकोतिर चाहिँ पानी परेको छ कि छैन गाइजहरू, आज कमेन्ट गरौँ है त सबैजनाले। आफ्नो वरिपरिको मौसम चाहिँ कस्तो छ त, बादल लागिरहेको छ कि पानी परेको छ कि घाम लागेको छ, कस्तो छ सबैजनाले कमेन्ट गरिदिनु होला। अनि हाम्रो चाहिँ यस्तो छ गाइज, पुरै पानी परिरहेछ। हामी चाहिँ अहिले ठ्याक्कै होटल मोदानेको अगाडिपट्टि छौँ। दाइ चाहिँ उता पैसा लिन जानुभएको छ, किनकि हिजो चाहिँ सामान झारिदिएको थियो नि त, त्यसको पैसा लिन जानुभएको छ। आज चाहिँ हाम्रो काम पैसा उठाउँदै जाने हो गाइस। अनि सामान चाहिँ हामीले हिजै झारिदिएर भ्याइसकेका थियौँ, जो अर्डर थियो। हामीले चाहिँ खानामा सिधै 12 बजे देउरा ल्याएर नास्ता भए पनि खाना भए पनि त्यहीँ खाएका थियौँ। अनि अब चाहिँ हाम्रो नास्ता खाने टाइम हुन लागेको छ। आज चाहिँ अब नास्ता खाइन्छ, अब त्यहीँ गएर भेटाउन गाइस है त। हामी चाहिँ गाइस यहाँ हिले खोला आएका छौँ, अन्त नास्ता खाँदैछौँ गाइस। हेर्नुहोस्, नास्तामा चाहिँ छोले समोसा खाँदैछौँ। हामी चाहिँ सिधै किचनमा आएर गाइस, हिले खोला किचनमा आएर बाहिर चाहिँ पानी आइरह, यत्रो खोलो भए गाइस। यो कुन खोलो अरे दाइ? रजिया खोलो गाइस, यत्रो भयो
ए होइन, रजिया
रजियाको यार।
यता रजिया भन्छ
हेर्नु गाइस, यत्रो भयो पानी बढेर बाहिर चाहिँ अझै पनि पानी परेको परेछ। दाइ पनि यता खाँदै हुनुहुन्छ। मिठो छ कि नै? मिठो छ।
र यो के भन्छ, रजिया खोलो भन्छ।
यो के खोला भन्छन् र? हिले खोलो। ए अँ, हिले खोला त भयो यहाँ त। ए त हामी त हिले खोला गाइस। अब चाहिँ म ढिला नगरी यार नास्ता खान्छु, त्यसपछि फेरि भेट्छु है त। गाइस म चाहिँ आजको भ्लगमा तिज गीत गाउन जाँदैछु। अहिले चाहिँ गाइस हामी हिले खोला तलको जङ्गलमा छौँ।
बसे तल बसेर भन्छ अरे, यता के भन्छ के भन्छ।
के के भन्छ जे भन्छ, हिले खोला तलको जङ्गलमा छौँ गाइस। अब चाहिँ म एउटा तिजको गीत गाउन जाँदैछु। खास तिजको गीत गाउने त छोरी मान्छेले हो, तर आज म गाउन जाँदैछु। तिजको गीतको नाम रहेको छ माइतीको देश गाइजहरू। गीतलाई सुरु गरौँ है त। कबेलीको फुल फुल्यो आँगनीको डिलैमा, कबेलीको फुल फुल्यो आँगनीको डिलैमा, सधैँभरि राखे बाबा तिम्रो दिलैमा, सधैँभरि राखे बाबा तिम्रो दिलैमा। किन छेक्छस् मेरै माइती रम्म डम्म बादलु, किन छेक्छस् मेरै माइती रम्म डम्म बादलु, फारिदे बादलु हेर्छु म माइतीको देश, फारिदे बादलु हेर्छु म माइतीको देश। गाइजहरू यहाँ चाहिँ इन्डियाबाट घुम्न आउनु भएको छ, देख्न सक्नुहुन्छ।
ओहो, यहाँबाट कस्तो दामी सिन देखिन्छ यता बादल सिसा खोलामा जाडो भयो,
हेर्नु गाइज, पुरै बादल लाएर यस्तो भयो, जाडो भयो नि यार, यस्तो हावा चल्छ यार बाहिर। यहाँ चाहिँ पानी परेको छैन गाइज। सो आज गीत चाहिँ कस्तो लाग्यो गाइजहरू कमेन्ट गरौँ है त, कस्तो लाग्यो तिज गीत?
हिजो भयो के
दाइलाई कस्तो लाग्यो दाइ?
एकदम बबाल,
बवाल, दाइलाई बवाल लाग्यो भनेपछि तपाईँहरूलाई कस्तो लाग्यो गाइज कमेन्ट गरौँ है त। अनि देख्न सक्नुहुन्छ
स्वर मिलाउन पर्यो, एकदम बबाल त।
हो, मेरो फेरि स्वर हो कि नमिल्ने त स्वर हो कि फेरि, अरू सबैमा सब ठिक छ गाइज होइन, त्यही स्वरै मिल्दैन त।
अरू ठिक छ।
फेरि म नजानी नजानी भए पनि गीत गाइदिन्छु फेरि। एउटा गीत, एउटा दुइटा गीत त यस्तै हो कि फालिदिइहाल्छु नि।
ओहो, लाइन लाडा आएन गाडी।
इबीको इबी छन् गाइज। अचेल इबीको यो इबी गाडी नेपालमा पनि बहुत बढ्दो क्रममा बढिरहेका छन्। हाम्रो चाहिँ तेलवाला गाडी हो, हामीलाई त केही टेन्सन छैन।
नेपालमा त छन् छन् अरू त्यहाँ धेरै छन् के यार,
अर्घाखाँची झन् धेरै छन् नि, अर्घाखाँची यता हिँड्ने त झन् हुन्न, बाटो त्यही माथि यस्तो हुन्छ। अनि हाम्रो गाउँतिर जाइन्छ तिन चारवटा भइसक्यो।
बस्ता हराए।
ए बस त एउटा हिँड्छ हुन्न, यता त एउटै हिँड्छ।
एउटा नाइट अरू त हराए।
हेर्नु गाइस, यस्तो कुहिरो उडिरहेछ यता। यतातिर चाहिँ पानी परेको छैन, जे होस् अहिले पानी बिदो भयो। यहाँबाट सिन देखिने हुन्छ भने यताको, नत्र त दामी देखिन्थ्यो यार।
अनि माथिबाट गाडी आयो
हेर्नुहोस् गाइस, बाटोमा पहिरो गएर बाटो अवरुद्ध। हेर्नु, एउटा एउटा गाडी गएर निस्किछन्। यत्र टडक पुरै ऊ भइसक्यो,
बिचबाट बनाउनु राम्रो आउँछ।
गाडीको बाटो अवरुद्ध देख्न सक्नुहुन्छ। पुरै टडक उभिएछन्।
ट्रक त जान्न।
ट्रक त जाँदै जान्न गाइस, यहाँ पहिरो गयो ठुलै खतरनाक होला। आज बहुत ठुलो पानी आयो कि गाइस, बहुत ठुलो पानी पऱ्यो यतातिर, त्यही भएर गाह्रो छ। यिनी गाडी जाने भएन नि, उता गाडी आउन चाहिँ रोकियो भने चाहिँ हाम्रो गाडी जान्छ गाइस। हाम्रो गाडी चाहिँ छिर्छ कि छिर्दैन हेरौँ है त। देख्न सक्नुहुन्छ त्यत्रो पहिरो गएर, त्यत्रो पहिरो गएर यस्तो गराउनु हो। जे होस् त्यही पहिलाको ठाउँ छ भन्नु। एकछिन यत्र भेक्कु सेक्कु लिएर बाटो बनाउँदै भएछ गाइस। एउटा गाडी त छिर्ने बनाउनु भएछ।
लोड गाडी त लाइन लाएर बस्छन्, लोड आउने बस्ने
यत्र लोड गाडी गाइस पुरै लाइन लाएर बसेका छन्, देख्न सक्नुहुन्छ। यिनी ठुला गाडी, साना गाडी बाइक पनि छिरेर आयो।
सानो गाडी मात्र छिरेर आएको छ गाइज।
बाँकी चाहिँ सब उभिएका छन्। जामै लाग्यो गाइस यता त
हामी चाहिँ निस्क्यौँ गाइज।
बाटो।
ल फाइनली
हामी निस्किसकेका छौँ। हेर्नु गाइस, ठ्याक्कै कोन्द्रे खोला आइयो, देख्न सक्नुहुन्छ कोन्द्रे खोला
ए आएको यार पानी त कोचेरमा
कत्रो छ गाइस, देख्न सक्नुहुन्छ। हेर्नु गाइस, कोन्द्रे खोला यत्रो छ, पुरै ठुलै भयो रहेछ।
गाडी
यहाँ कहिले काहीँ यो चैत वैशाखमा यहाँ ऊ हुन्छ के अरे ढुङ्गा मात्रै, यो खोला त पाइन्छ छैन के हो भन् जस्तो हुन्छ। तर हेर्नु गाइस, पानी परेपछि यो खोला
यहाँ यत्र पल्टेर हेर नि,
यता पल्टेर रुख पल्टेर यस्तो भएछ गाइस।
ए अन्नुको घाँस हो अहिले त्यो केटाले उसले हाल्छन्,
अहिले टडक ल्याएर हाल्छन् गाइस यसमा।
घाँस काट्छन् अहिले
हेर्नु गाइस, खोलो कत्रो भयो यहाँ कोन्द्रे खोलो। यहाँको ढुङ्गो कता फालेछन् त?
तल फाल्यो भने
उँधो फाल्दैछन् नि त।
बाटोभरि बगाएछन्।
यस्तो भयो भने अलि लड्किन्न हो नि त।
यस्तो लड्किन्छ
ए गाइस, हामी चाहिँ अब कोन्द्रे खोलाबाट यता लगाइसक्यौँ।
सिरामीको पल्टेछ, दाउरो झरेको मात्र
हेर्नु गाइस, अहिले हामी पथराकोटमा प्रवेश गरिसक्यौँ होइन। तर यो पथराकोट यति पापी कुकुर ठाउँ रहेछ नि गाइस, एउटा बुन्द, एउटा पानीको बुन्द पनि छैन क्या यहाँ।
पानी।
खोइ बाटो पुरै सुक्खा छ गाइस। उहाँ मान्छे उहाँ कत्रो उहाँ पहिरो गएर गाइस बाटो अवरुद्ध भएछ होइन। पहिरो गएर माथि उहाँ रुख ढलेर के के भइरह, मान्छेले टडकमा घाँस काटेर लगन् होइन। यहाँ हेर्नुहोस् गाइस, एउटा थोप्लो पनि पानी आएन। के अचम्म हो के त गाइसहरू। हेर्नु न यो पथराकोट, यो के ठाउँमा हामी बस्न बसै सर आयौँ कुन्नि, कुन ठाउँमा हामी यो काम गर्न आएछौँ, अचम्मै भयो यस्तो। हेर्नु त गाइस, बाटो पुरै सुक्खा के, पुरै सुक्खा। ए बा, ए तपाईँ केही भन्न चाहनुहुन्छ दाइ यो ठाउँलाई?
म के भन्ने यार, केही बोलेन।
यो ठाउँ देखेर दाइ मेरो चित्तै बुझेको छैन कि त्यत्रो पानी आउँदाखेरि यहाँ एकछिन पानी आइदिएको भए शीतलता हुँदो कमसेकम।
पो नभनेको
छ्या, एउटा थोप्लो पानी परेको छैन कि।
अब गर्मी लाग्न सुरु भइसक्यो। अब यहाँ आइसक्यो, भित्र प्रवेश गर्ने हो नि हामी, गर्मी सुरु हुन लागिसक्यो गाइज। कति बजेर 4 बजेछ, 4 बजेछ। केटाकेटी स्कुलबाट फर्किसकेन गाइज। ठ्याक्कै काम गर्ने ठाउँमा आइसक्यौँ। हेर्नु गाइज, माथिबाट पानी आएको यो कुलो कत्रो हो, तर एक थोपा पानी परेन आकाशबाट। फेरि माथिबाट पानी आएर यो कुलो यत्राको भएर आयो, तर आकाशबाट एउटा थप्लो पनि पानी आएन। पुरै कुलो धमिलो कालो आयो कि माछा आउला जस्तो। के भन्ने गाइज यो ठाउँलाई। हेर्नु त गाइज, हाम्रो यो अर्घाखाँचीको पानी यहीँ आएछ यार, पत्थरकोट। यत्रो पानी सँगालेर लिएर आयौँ हामीले तिरपालमा। कति कहाँ हो, झन् भोर रहेछ कि यत्रो पानी। पानी आइरह कतिखेरसम्म सकिन्छ गाइस थाहा छैन। उहाँ जुकेना हुँदा नि यति थियो हुन्न, अहिले झन् बढेछ, अहिले झन् धेरै भएछ। ननिचुर्ने भयो, छोडिदिनु त्यस्तै। त्यही त म कहाँबाट यो पानी चुह भनेर अब माथि हेरेको त यहाँ यार। हामी घर आइसक्यौँ गाइस। हामी सानी आइसकेको छिन्, हाई भनिदियो क्यामेरामा, हाई। अनि हामी सानी आज घुम्न जाने भने कहाँ जाने सानी घुम्न? ठाउँको नाम भनिदियो कि भन, कहाँ जाने घुम्न? कता हो र? तिमीले आज स्कुल गयो कि नै त? गयो? माम खायो? माम कति खायो त? कति? यति खायो हो र? सो गाइस, हामी चाहिँ घर आएर यसो घुम्न निस्किएका छौँ। आजको भ्लग चाहिँ स्पेसल त्यस्तो केही पनि थिएन। चाहिँ हिजो सामान झारेको त्यही पैसा सैसा उठाउने, यताउति घुम्ने, पानीले तनाव दियो त गाइस। त्यस्तै हो गाइस।
देखाउन चाहिँ पाइएन।
आजको भ्लग राम्रै लाग्यो होला। राम्रो लागेमा एक लाइक अनि सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you for watching, bye guys.